कुमसुमको के अरे नायिकालाई फ्ल्यासब्याकमा सम्झिन चाहनुहुन्न?
सम्झिँदाखेरि राम्रो, उहाँ राम्रै पनि हुनुहुन्छ होइन, ठिकै छ। अब एकदम सम्झिरहेको छु।
जोस धेरै
परिवारसँग बस्दाखेरि चाहिँ एकदमै रमाइलो हुन्छ होइन। मलाई चाहिँ बाहिर घुम्न जानुभन्दा पनि घरमै आफ्नो परिवारसँग रमाइलो गरेर
होला सर भनेको केही पनि होइन, अभिनय गर्न सकिन्छ भनेपछि मैले चाहिँ कस्तो भयो भने लु कस्तो खालको चाहिँ गर्ने भन्दाखेरि स्टोरी बेसको भन्नुभयो। जस चुक्सा याप्नु सरको गाना चाहिँ पोगी र नालीफुवा पहिलो, अनि त्यसमा
प्रतिक्रिया, सल्लाह सुझावहरू पनि दिनको लागि म पुनः अनुरोध गर्दछु। आजभन्दा करिबन 62-63
नेपाल हिमाल पहाड तराईले सजिएको नेपाल, श्रम सिप पसिनाको पाखुरीमा पौरख छ, कोहीसँग नझुकेको स्वाभिमानी गौरव छ, कोहीसँग नझुकेको स्वाभिमानी गौरव छ। हे नेपाली, हामी नेपाली, हे नेपाली, हामी नेपाली।
हार्दिक सेवारो। यतिखेर म ग्रुप हाम्रो माङ्सेबुङ धार्मिक स्थल पेजबाट म उपस्थित भइसकेको छु। विशेषतः आज नयाँ जानकारीका साथ उपस्थित भइसकेको छु। पछिल्लो समयमा माङ्सेबुङमा गीत सङ्गीतको धेरैभन्दा धेरै गीत सङ्गीतप्रति मोह जाग्दै गएको छ। यो प्रतिस्पर्धाको दुनियाँमा प्रतिस्पर्धा भन्दा पनि आफ्नोपन झल्काउने, किराँत संस्कृति झल्काउने, कहिले त विभिन्न देशसँग माया गर्ने ती कलाकारहरूको जन्म भइरहेको छ। माङ्सेबुङ गाउँपालिका वडा नम्बर 5 पछिल्लो समयमा गीत सङ्गीतको उर्वर भूमिको रूपमा पनि मान्न सकिन्छ, किनभने यहीँबाट किराँत सांस्कृतिक आन्दोलन पनि भएको छ, यहीँबाट किराँत सांस्कृतिक आन्दोलनको सुरुवात पनि भएको छ। जबकि किराँत सांस्कृतिक आन्दोलन 2036 ताका, 2031, 2032 ताका किराँत धर्मगुरुज्यू लिङ्गदेन आत्मानन्द सिंह तथा मैगो मङ्सी मामाङ साम्बा पवित्राङमा लिङ्गदेनज्यूहरू पनि किराँत संस्कृतिमा यसै क्षेत्रबाट चाहिँ लाग्नु भएको छ। तर पछिल्लो समयमा माङ्सेबुङ व्यवस्थित र बसोबास हुन थालेपछि यहाँका युवा साथीहरू पनि, युवा पिँढीहरू पनि गीत सङ्गीतमा लागेको देखिन्छ। र अहिले भोलि एउटा गीत सार्वजनिक हुँदैछ, जसका लागि नेपाली भिडियो सार्वजनिक गर्दै हुनुहुन्छ। आज म यिनै प्रसङ्गमा रहेर यस गीतका गीतकार साथै यस गीतका आर्टिस्टहरूसँग कुराकानी गर्नेछौँ। उहाँहरूको आफ्नो अनुभव बारेमा छलफल गर्नेछु। र सर्वप्रथम म विशेषतः यो गीत कतिखेर लेख्नुभयो, यस्तो खालको गीत कतिखेर चाहिँ लेख्नको लागि अग्रसर हुनुहुन्छ भन्ने विषयमा चाहिँ मेचीदेखि महाकाली गीतका लेखक चुक्सा याप्मी हुनुहुन्छ। उहाँले पछिल्लो समयमा युवाहरूलाई जागरणको रूपमा अगाडि बढाउनको लागि किराँत धर्मसँग जोडिएका विभिन्न गीतहरू केही लेखिसक्नु भएको छ। यसअघि माङ्सेबुङ खबरमा पोगिरो नालीफुवा जस्ता निकै आकर्षक गीतहरू लेखिसक्नु भएको छ। उहाँले अहिले मेचीदेखि महाकाली भनेर एउटा गीत तयार गर्नुभएको छ। त्यसको म्युजिक भिडियो भोलि सार्वजनिक हुँदैछ। आज छलफलका लागि हाम्रो धार्मिक स्थल माङ्सेबुङ पेजमा मैले निम्तो गरेको छु। उहाँसँग म कुराकानी गर्न चाहन्छु। सर्वप्रथम यहाँलाई स्वागत गर्न चाहन्छु योगेशजी।
सेवाहरू र हाम्रो माङ्सेबुङ पेज हेरिरहनुहुने सम्पूर्ण श्रोता दर्शकहरूमा म योगेश लालकीको तर्फबाट पुनः पनि सेवाहरू तन्ना गर्दछु। आज विशेष गरेर हामी भोलि रिलिज हुने गीतको बारेमा आज यहाँनिर केही छलफल गरिरहेका छौँ। र भोलि विशेषतः गरेर आजभन्दा म अलिकति यो गीतको फेरि फेरि कहिले लेखियो, कुन समयमा लेखियो भन्ने कुरा पनि थोरै राख्न चाहन्छु, जोड्न चाहन्छु। जुन गीतको बोल रहेको छ मेचीदेखि महाकालीसम्म भन्ने गीतको बोल रहेको छ। भोलि ठिक 5 बजे मङ्गलबार माङसेबुङ खबर युट्युब च्यानलबाट सार्वजनिक हुँदैछ। हेरेर प्रतिक्रिया, सल्लाह सुझावहरू पनि दिनको लागि म पुनः अनुरोध गर्दछु। आजभन्दा करिबन 62-63तिर जतिखेर त्यतिखेर आन्दोलन भइराख्दाखेरि पेरिफेरीमा यो गीत रचिएको थियो र निकै लामो समय पश्चात यो गीत रेकर्ड भएको छ र भिडियो पनि बनेको छ। मेरो सबैभन्दा पहिलो गीत, तर सार्वजनिकको क्रममा चाहिँ दोस्रो, तेस्रो भनौँ न, यो तेस्रो हो। तर सबैभन्दा अगाडि रेकर्ड चाहिँ भएको र अलिकति लामो समय पश्चात भोलि यो सार्वजनिक हुँदैछ, हेरिदिनु होला। र यो भिडियो हेरिसकेपछि आफ्ना सल्लाह सुझाव प्रतिक्रियाहरू पनि व्यक्त गरिदिनु होला। र यो गीत बन्नमा एउटा टिमको यहाँनिर संलग्नता छ, सहयोग छ, सबै टिम बनेर मलाई लाग्छ एक किसिमको राम्रो भिडियो बनेको छ।
त्योभन्दा अलिक अगाडि नै बस्नु होला।
र म यतिखेर सम्झिन चाहन्छु, गायक हुनुहुन्छ आदरणीय दाई प्रकाश साउदेनज्यू, उहाँकै सङ्गीत रहेको छ र स्वर पनि उहाँको रहेको छ। र स्वस्तिका साउदेन उहाँको पनि स्वर रहेको छ। र कोरसमा अन्य हाम्रा को को कौशिला खेवा र आइन्द्र थेगिम र अन्य कलाकारहरूको पनि कोरस रहेको छ। म यहीँबाट सम्झिन चाहन्छु। र धरानमा बसोबास गर्नुहुने आदरणीय दाई विजय श्रेष्ठज्यूलाई पनि म सम्झिन चाहन्छु र एरेन्जर टेकेन्द्र यक्षज्यूलाई पनि सम्झिन चाहन्छु। यो सबैको मेहनत र सबैको साथ सहयोगबाट यो गीत आज भिडियोसहित भोलि सार्वजनिक हुँदैछ। त्यसको लागि सम्पूर्ण स्वदेश तथा विदेशमा बसिरहनुहुने र हाम्रो माङसेबुङ पेज यतिखेर हेरिरहने तमाम दर्शक श्रोताहरूलाई पनि म पुनः हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु, भोलि ठिक 5 बजे माङसेबुङ खबर युट्युब च्यानलमा आउँदैछ, हेरिदिनु होला र प्रतिक्रियाहरू दिनुहोला भन्दै अहिलेलाई चाहिँ म यति नै राख्न चाहेँ आफ्ना कुराहरू।
अब थोरै यो फ्ल्यास ब्याक हुन्छ नि, अब गीत आउनुभन्दा पहिले चाहिँ सम्भवतः दर्शक श्रोताहरूले गीतमा वास्तविक कुरा केलाई समेट्न खोजिएको छ भन्ने पनि हुन्छ। यतिखेर मलाई त्यस्तै भइरहेको छ। तपाईँको म्युजिक भिडियो गीत त मैले सुनेको छु, तर भिडियोले वास्तवमा दिन खोजेको के होला भन्ने पनि मलाई कौतूहल भएको छ। दर्शक श्रोताले पनि यतिखेर गीतले भन्न खोजेको के होला भन्ने पनि लाग्न सक्छ। छोटो भन्न मिल्छ?
अब यसलाई अहिले तत्कालै भनिहाल्नुभन्दा पनि भोलि प्रतीक्षाको घडी एकदमै नजिक छ। भोलि ठिक 5 बजेबाट त्यो कौतूहलता तपाईँहरूको पुरा हुनेछ। पक्कै पनि हेरेर तपाईँहरूले त्यो अन्दाज गर्न सक्नुहुनेछ। अहिले मैले भनिरहनुभन्दा पनि होइन, तपाईँहरूले पक्कै त्यो कुरा त्यहाँनिर भेट्नुहुनेछ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो योगेश लाउती चुक्सा याप्मी। पछिल्लो समयमा गीत सङ्गीतमा अत्यन्तै तरिकाले लाग्नु भएको छ। उहाँको गीतहरूलाई माङसेबुङ खबर युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ।
र यसै गरी फेरि जोड्न चाहेँ, अन्य थुप्रै त्यस्ता छुट्न सक्छन् होला।
हजुर हजुर हजुर
अब छुटेका कुराहरूलाई पनि सबैले बुझेर ग्रहण गरिदिनु हुनको लागि म पनि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र यो भिडियो बन्नको लागि हरेक कोणबाट आफ्नो मेहनत, परिश्रम र योगदान र यो भिडियोलाई यत्तिकोसम्म राम्रो बनाउनमा भूमिका खेल्नुहुने क्यामेराम्यान सबै उहाँ नै हुनुहुन्छ।
हजुर
डाइरेक्टर हाम्रो अनिस लाउतीज्यू, मैले अलिक अगाडि नाम लिन धन्नै धन्नै भुलिहालेछु र ढिलो भुलेँ, ए ढिलो भए पनि फेरि लिएको छु नाम मैले, होइन, उहाँको नाम मैले लिएको छु।
ठिकै छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ।
उहाँमा पनि यो श्रेय जान्छ, किनकि उहाँले निर्देशन गर्नुभएको छ, क्यामेरा पनि।
धेरै धेरै धन्यवाद छ। म र एकैछिनपछि म तपाईँसँग फेरि कुराकानी जोड्नेछु। तपाईँले धेरैलाई सम्झिनु पर्ने हुन्छ। र यतिखेर हामी माङसेबुङमा छौँ, किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र माङसेबुङ, जहाँ यतिखेर हामी गायक तथा गीतकार प्रकाश साउदेनज्यूको आफ्नो निवासबाट हामी लाइभमा जोडिएका छौँ। तमाम दर्शक महानुभावहरू देश विदेशबाट यतिखेर हाम्रो लाइभ हेरिरहनु भएको छ। हाम्रो माङसेबुङ धार्मिक स्थलको पेजबाट हामीलाई लाइभ हेरिरहनु भएको छ। यो लाइभबाट के पनि हुन जान्छ त भन्दाखेरि हामी विशेषतः यो क्षेत्रको धार्मिक क्षेत्रबाट चाहिँ हामी विभिन्न सेराबाट चाहिँ गीत सङ्गीतको सेराबाट लगायत विभिन्न सेराबाट धार्मिक जागरणको रूपमा हामी अगाडि बढिरहेका छौँ। यसअघि किराँत धर्म जागरण, किराँत धर्म राष्ट्रिय जनगणना 2078लाई सफल पार्नको लागि राष्ट्रिय जागरणको रूपमा गीतहरू पनि लेखिसक्नुभएका प्रकाश साउदेन, उहाँ मेचीदेखि महाकालीको गीतको चाहिँ आफै गायक पनि हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न चाहन्छु। सर्वप्रथम यहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो पेजमा।
सेवारो, नमस्ते।
यो खासमा तपाईँ गीत आफै लेख्नुहुन्छ अनि गाउनु पनि हुन्छ र पछिल्लो समयमा राष्ट्रिय जनगणना 2078 को गीत पनि लेखेर सार्वजनिक गर्नुभएको छ। माङसेबुङ खबर युट्युब च्यानलको विभिन्न च्यानलहरूबाट हेर्न सकिरहेका छौँ, हेरिरहेका छौँ। कतिखेर चाहिँ तपाईँ गीत लेख्नुहुन्छ?
गीत त अब समय मिलाएर, अब
कसरी समय मिलाएर लेख्नुहुन्छ?
साँझ पख समय मिलाएर म गीतहरू लेख्ने गर्छु। अन्य अब टाइममा त अब अहिले व्यस्तता नै छ होइन, विविध कारणले गर्दाखेरि सामाजिक संस्थाले गर्दा पनि एकदमै व्यस्त रहेको छु।
अब जस्तै अहिले अब मैले गीत सङ्गीतसँग जोड्दाखेरि पछिल्लो समय माङसेबुङमा चाहिँ गीत लेख्ने अनि म्युजिक भिडियो बनाइहाल्ने यो कतिको सजिलो छ? म्युजिक भिडियो बनाएर सार्वजनिक गर्दा, गीत लेखेर रेकर्ड गर्दा, रेकर्ड गरिसकेपछि दर्शक श्रोता माझ पुर्याउँदा कतिको सजिलो छ?
सजिलो त हुँदैन, गाह्रो गाह्रै हुन्छ होइन।
डाँडातिर हौ,
अब गाह्रै हुन्छ, अब टाइम म्यानेज गर्नु गाह्रै हुन्छ।
लासेबुङ लासेबुङ।
अब म्युजिक भिडियोहरू त हुनु त अब बनाइएको छ, अब साधारण मात्रै बनाइएको छ।
हजुर हजुर।
त साधारण भन्दा पनि अब यसको त समय निकाल्नु पर्ने हुन्छ।
अब
अहिले यो भोलि सार्वजनिक हुँदै गरेको मेचीदेखि महाकाली भन्ने एउटा राष्ट्रभावले ओतप्रोत भएको गीत भोलि सार्वजनिक हुँदैछ। यो आफैले पनि गाउनु भएको छ होइन? तपाईँ आफैले पनि अभिनय सङ्गीत गर्नुभएको छ, अभिनय गर्नुभएको छ।
सङ्गीत
अभिनय पक्ष कतिको सजिलो छ होला?
अभिनय पक्ष अब गरिनहनेलाई चाहिँ अब सजिलै हुन्छ होला होइन, कहिले नगर्नेलाई चाहिँ गाह्रै हुन्छ, गाह्रो गाह्रै हुन्छ। अब सबै
अहिलेसम्म तपाईँले गाउनुभएको गीतहरू र लेख्नुभएको गीतहरूको बारेमा के भन्न चाहनुहुन्छ कि?
अब मैले गीतहरू त अब दर्जनौँ लेखेको छु, तर अब रेकर्ड गरेको चाहिँ अब लगभग लगभग अब 8-9 वटा जस्तो भयो होला। त्यसमा अब पहिलो अब एल्बम मिक्सन एल्बममा अब रहेको कोगी र चुम्से अब गीत चाहिँ मैले अब सार्वजनिक पनि गरेको छु होइन।
हेलो, म लासेबुङतिर छु त, लासेबुङतिर छु।
अब खासै अब
यहाँ कार्यक्रम भइरहेछ, डिस्टर्ब गर्नु खै फिक्स भएको छैन, कतिखेर सक्छ फिक्स छैन, कतिखेर
जागरणमुखी गीतहरू मात्रै अहिलेसम्म चाहिँ होइन अब प्रायः लेखिएको छ। अब चाहिँ लगभग लगभग अब आधुनिक पपहरू पनि लेखेर होइन अब गाउने प्रयत्न गरेको छु, प्रयास गर्दैछु भनौँ न।
खै के हो यो पनि मैले बुझेको छैन। अँ, भरे भन्छु, कल गर्छु अहिले। अँ।
अब के हुन्छ, अब समय अब मिलेछ भने चाहिँ अब निकाल्दै जाउँला भन्ने सोचेको छु।
10 बजे।
ठिकै छ, म केही समयपछि यो लाइभ फेरि पनि जोड्नेछु। तपाईँको एउटा गीत पनि हामी सुन्न इच्छा गरेका छौँ। हाम्रा दर्शकहरूले गीत पनि गाएर सुनाउनु पर्यो भनेर हामीलाई अघि नै म्यासेज गर्नुभएको छ। म तपाईँसँग केही समयपछि जोड्नेछु। आदरणीय तमाम दर्शक महानुभावहरू, हाम्रो पेजबाट हामीलाई विभिन्न देशबाट सुनिरहनु भएको छ। यतिखेर माङसेबुङबाट हामी लाइभमा जोडिएका छौँ। युवा साथीहरू पछिल्लो समयमा जुर्मुराइरहेका छन्, गीत सङ्गीतको माध्यमबाट जुर्मुराइरहेका छन्।
र पछिल्लो समयमा गीत सङ्गीतबाट सुरुवात गरेका व्यक्ति हुनुहुन्छ। एउटा स्टेज डान्सदेखि लिएर पछिल्लो समयमा आफ्नो गीत सङ्गीतको करियरमा निरन्तर अगाडि बढ्नुभएका र किराँत सांस्कृतिक आन्दोलनमा पछिल्लो समयमा लाग्नुभएका व्यक्तिसँग कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ मेचीदेखि महाकालीका गीतका भोलि सार्वजनिक हुँदै गरेको गीत र योभन्दा अगाडि सार्वजनिक भएका केही गीतहरूको पनि उहाँ आफै पनि क्यामेराम्यान हुनुहुन्छ र नेपाली गीतहरू विभिन्न गीतहरू पनि उहाँले योभन्दा अगाडि निर्देशन गरिसक्नुभएका निर्देशकसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु र उहाँ हुनुहुन्छ अनिस लाउते। सर्वप्रथम अनिसजी, यहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो पेजमा।
सेवारो नमस्ते।
यो माङ्सेबुङमा बसेर होइन, पछिल्लो समयमा गीत सङ्गीतको विकास पनि भइरहेको र पछिल्लो समय युवा पिँढीहरूले पनि यो क्षेत्रमा लागिरहेको देख्दाखेरि चाहिँ आफूलाई के भान हुन्छ?
हजुर, एकदम खुसी लाग्छ होइन। अब कम्तीमा पनि यति धेरै गीत सङ्गीतमा लाग्नु भएको छ होइन हाम्रो एकदमै दाईहरूले, र मलाई खुसी लाग्छ किनकि यो यति राम्रो गीतमा मैले निर्देशन अनि क्यामेराम्यान गर्न पाएँ, एकदमै खुसी लागिरहेछ मलाई चाहिँ।
अब कस्तो हुँदो रहेछ, तपाईँ आफै स्टेज डान्सबाट आउनुभएको, पछिल्लो समयमा अब आफै डान्सको रूपमा नृत्यकारको रूपमा चिर परिचित हुनुहुन्थ्यो, अब अहिले आफै क्यामेरामा लगाव देखिन्छ, तपाईँ आफै निर्देशन अब कहिले लघु कथाहरू लघु चलचित्रहरू बनाउनेतिर लाग्नुहुन्छ, यो त के अरे खिचडी भएन र?
हजुर, त्यो एउटा जस्ट राम्रो क्वेसन हो यो होइन, तर मलाई चाहिँ हरेक कुरामा अलिक अब्बल हुन नै मन लाग्छ होइन। कलाकार क्षेत्रमादेखि लिएर हरेक कुरामा मलाई अलिक अब्बलै हुन मन लाग्छ। त्यही भएर पनि होला मेरो एउटा फेरि सानैदेखिको रुचि पनि हो क्यामेरा चलाउने, एउटा सिक्ने होइन। त्यस पछाडि अझै म एडिटिङ पनि सिक्दैछु, अब अझै एडिट पनि सिकेँ भने अझै अब्बल हुन्छु कि भन्ने पनि लागिरहेको छ। पछिल्लो समयमा अब कति होइन अब क्यामेराम्यानहरू व्यस्त हुनुहुन्छ, अब आफ्नै म्युजिक भिडियो बनाउँदाखेरि अरूलाई किन अब ढोगिबस्ने होइन, आफै क्यामेरा चलाउन सिक्यो भने पनि राम्रै हुन्छ भनेर चाहिँ जस लागि परेको चाहिँ छु।
अब तपाईँले योभन्दा अगाडि गर्नुभएका निर्देशन गर्नुभएका गीतहरू फ्ल्यासब्याकमा होइन, कुन कुन गीतहरू गर्नुभएको छ सुनाइदिनुहोस् न हाम्रा दर्शक श्रोताहरूलाई।
हजुर, मेरो अभिनयको हिसाबमा चाहिँ
अभिनय गर्नुभएको छँदैछ, तपाईँले निर्देशन गर्नुभएको गीतहरू म्युजिक भिडियोहरूको बारेमा
हजुर मेरो टर्निङ पोइन्ट अनि मलाई यहाँसम्म ल्याइपुर्याउने चाहिँ एउटा गीत मैले कहिले पनि भुल्दिनँ। हरेक इन्टरभ्यू, हरेक मैले उमा पनि कार्यक्रममा पनि मैले भन्दै आएको छु। आदरणीय सुमन लाउतीको शब्द अनि नरेश लिङ्गदेनको सङ्गीत, त्यस पछाडि हाम्रो भोकलमा पहिला चाहिँ स्वस्तिका साउदिनको थियो है, त्यस पछाडि हामीले सुनिता थेगिमको आवाजमा र सबिना राई र विशाल छेन्याङको अभिनयमा रहेको र इसाक क्यामेरामा चाहिँ इसाक चबीलाई पनि उहाँको पनि टर्निङ पोइन्ट हो है, मेरो पनि टर्निङ पोइन्ट हो, उहाँको पनि पहिलो पहिलो नै हो, मेरो पनि पहिलो निर्देशन थियो। म त्यो गीतलाई कहिले भुल्न पनि चाहन्न र म हरेक 1 इयर 2 इयर पुग्दाखेरि फोटो अथवा भिडियो चाहिँ सेयर गरेको पुग्यो, यदि पुग्यो भने चाहिँ म चाहिँ सेयर गरिहाल्छु। त्यो
भनेपछि त्यो कुन युट्युब च्यानलमा हेर्न पाइन्छ त्यो गीत?
चाहिँ सङ्ग्स नेपालमा हालेको छौँ होइन। किन होला भन्ने तपाईँहरूले अहिले पनि किन होला भनेर सर्च गर्नुभयो भने सङ्ग्स नेपालमा पाउनुहुन्छ।
त्यसपछि दोस्रो एकदम छोटो छोटोमा भनिदिनुहोस् न, कसैलाई सम्झिन नपरी चाहिँ मैले निर्देशन गरेका गीतहरू यतिवटा छन् भनेर, यो यो गीत छन् भनेर।
त्यो चाहिँ त्यस पछाडि किन होलादेखि सधैँ साथ अनि साइली म त अनि सँगसँगै हिँडे पनि अनि माङ्सेबुङ डाँडैमा भन्ने गीतहरू छन्, त्यति नै होला लगभग। त्यस पछाडि
अनि तपाईँले अभिनय गर्नुभएको गीतहरू चाहिँ
मैले अभिनय गरेको गीत चाहिँ एकदेव लिम्बू र सुनिता थेगिमको स्वरमा रहेको गुमसुम, त्यो चाहिँ मेरो टर्निङ पोइन्ट थियो। त्यस पछाडि चाहिँ लाबुङ बाबा अनि त्यस पछाडि कभर गीतहरू छ।
गुमसुमको के अरे नायिकालाई फ्ल्यासब्याकमा सम्झिन चाहनुहुन्न?
सम्झिँदाखेरि राम्रो, उहाँ राम्रै पनि हुनुहुन्छ होइन, ठिकै छ। अब एकदम सम्झिरहेको छु।
जे होस्, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसपछि पछिल्लो समयमा तपाईँ निर्देशन गर्दै होइन, नायक बन्दै आउनु भएपछि अहिले क्यामेरामा आउनुभएको छ। नयाँ आर्टिस्टहरूलाई, नयाँ नायक नायिकाहरूलाई निर्देशन गर्दा र आफैले नाचेर अभिनय गर्दाको फरक के चाहिँ पाउनु भएको छ?
फरक त अभियसली हुन्छ, किनभने अब हरेक कुरामा होइन, किनकि नयाँ आर्टिस्टहरूलाई गराउँदाखेरि अब कतिपयको त अब धेरै क्लोज पनि भइसकेको हुँदैन होइन। त्यस पछाडि अब क्लोज भइसकेको त उसलाई चाहिँ यसरी तरिकाले सिकाउँदाखेरि चाहिँ हुन्छ भन्ने चाहिँ छ। त्यसपछि यता सेन्स भइहाल्छ। त्यस पछाडि चाहिँ अब अरू आर्टिस्टहरूले चाहिँ गाह्रो नै हुन्छ। म चाहिँ फेरि मेरो चाहिँ क्याटेगोरी चाहिँ अभिनय मलाई एकदम मनपर्छ है। म चाहिँ अभिनय पार्टैबाट पनि आएको मलाई, र मलाई चाहिँ अभिनय सिकाउन पनि मन पनि लाग्छ, एकदम मलाई सिकाइरहँ जस्तो पनि लाग्छ, तर एकदम गाह्रो पनि हुन्छ।
अब अहिले क्यामेराम्यानको रूपमा आउनुभयो, फेरि तपाईँ यो पद माथि चढेको हो कि घटेको हो?
यो चाहिँ घटेको होइन, अब्बल हुनु त चढेकै हो प्राविधिकमा चाहिँ होइन, अब्बल हुनु आफूले ज्ञान सिक्नु भनेको त अब्बलै हो।
प्राविधिकमा आउनुभयो नि त
त्यो चाहिँ मलाई कहिले पनि घटेको महसुस गर्दिनँ।
तपाईँ आफै। त्यसो भने त्यसलाई के महसुस गर्नुभएको छ भने यो चाहिँ म सिक्नको लागि अगाडि बढेको हो भन्ने लागेको छ।
पक्कै पनि, पक्कै पनि।
धन्यवाद छ। अब मेचीदेखि महाकाली भन्ने गीत भोलि सार्वजनिक हुँदैछ, रिलिज हुँदैछ माङ्सेबुङ खबर युट्युब च्यानलमा। यो गीत चाहिँ, यो गीतको गीत अनुसार आफू क्यामेराम्यान त्यति मात्रै होइन, त्यसको निर्देशन पक्ष पनि तपाईँको महत्त्वपूर्ण थियो होइन, त्यहाँभित्र सबैको आफ्नै ठाउँमा महत्त्वपूर्ण थियो।
हजुर हजुर।
मैले न्याय दिन सकेँ जस्तो लागेको छ कि छैन?
पक्कै पनि आफ्नो कामलाई त आफू तारिफ गर्नुभन्दा पनि दर्शक श्रोताहरूले तारिफ गरिदिएको राम्रो हो मलाई लाग्छ। तर मलाई अझै चुके जस्तो, धेरै कुराहरू चुके जस्तो लागिरहेको छ। त्यो सुटिङको तनाव, त्यस पछाडि हरेक कुराको अब तनावहरू आउँदाखेरि चाहिँ एकदमै गाह्रो नै हुँदो रहेछ होइन। र मलाई चाहिँ मेरो गीतले म आफै राम्रो भन्दिनँ, पक्कै पनि भोलि 5 बजीदेखि दर्शक श्रोताबिनहरूले चाहिँ थाहा पाइहाल्नुहुनेछ राम्रो भयो कि नराम्रो भयो भन्ने कुरो। तर हामीसँग टाइम पनि थिएन, अथवा हाम्रो गायक हाम्रो प्रकाश दाई, त्यस पछाडि हरेक कुराहरू हाम्रो मिना नेम्बाङ होइन, त्यसपछि उहाँहरूको चाहिँ टाइम एउटा नमिलेर चाहिँ हाम्रो एकदमै टाइम छोटो भएको कारणले गर्दाखेरि चाहिँ त्यति गीतलाई न्याय दिन सकेको छैन कि भन्ने चाहिँ मलाई लागिरहेको छ।
धेरै धेरै धन्यवाद छ। म केही समय पश्चात तपाईँसँग कुराकानी गर्नेछु।
हस् त, thank you, धन्यवाद।
तपाईँ पछिल्लो समयमा माङ्सेबुङमा बसेर पनि यो भूमिबाट धेरैवटा महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ। तपाईँप्रति धेरै धेरै हामी आभार प्रकट गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी माङ्सेबुङ को यो हाम्रो धार्मिक स्थल माङ्सेबुङ भन्ने पेजबाट म एडमिन म सुमन लाउते उपस्थित भइसकेको छु भने यतिखेर मेचीदेखि महाकालीसम्मको म्युजिक भिडियो सार्वजनिक भोलि हुँदैछ, यसको लाइभमा हामी आएका छौँ। र म यतिखेर यो प्रत्यक्ष कुराकानीको क्रममा यतिखेर हाम्रो स्क्रिनमा यो पेजबाट लाइभको लागि जोडिनको लागि पछिल्लो समय गीत सङ्गीतलाई माया गरेर आफ्नै आवाजमा केही गीतहरूलाई स्वदेश गान गीतहरूलाई आफ्नो आवाजमा दिइसक्नु भएकी गायिका पनि हुनुहुन्छ, अभिनय गर्ने पनि हुनुहुन्छ। पछिल्लो समयमा धेरै गीत सङ्गीतप्रति रुचि राख्नुहुने व्यक्तिसँग कुराकानी गर्न चाहन्छु। उहाँ हुनुहुन्छ स्वस्तिका साउदेन, सानो बहिनी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। सर्वप्रथम यहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो पेजमा।
सेवारो।
के गर्दै हुनुहुन्छ माङ्सेबुङमा?
माङ्सेबुङमा अहिले त्यतिकै।
आफ्नै घरमा होइन?
हजुर
कतिको रमाइलो लाग्दो रहेछ आफ्नो घरमा बस्नको लागि चाहिँ? पछिल्लो समयमा युवाहरू चाहिँ घरमा नबस्ने, राम्रो राम्रो स्कुल पढ्नको लागि बाहिर जाने होइन, बाबाआमासँग टाढिएर बस्ने भिडमा तपाईँ चाहिँ घरमै बसेर बस्नुभएको छ, कस्तो अनुभव गर्नुभएको छ?
हजुर। घरमै आफ्नो परिवारसँग बस्दाखेरि चाहिँ एकदमै रमाइलो हुन्छ होइन। मलाई चाहिँ बाहिर घुम्न जानुभन्दा पनि घरमै आफ्नो परिवारसँग रमाइलो गरेर बस्नै मनपर्छ।
ए, त्यसो भए तपाईँलाई एकदम रमाइलो भइराखेको छ। अब पछिल्लो समयमा गीत सङ्गीतको यो ठाउँ गीत सङ्गीतको एउटा उर्वर भूमिको रूपमा विकास भइरहेको छ होइन। गीत सङ्गीत चाहिँ धेरै अब गुणात्मक गणनात्मक, गुणात्मक नभएर गणनात्मक रूपमा गीतहरू बढिरहेको छ। तपाईँले दुई तिनवटा गीतहरूमा पनि आवाज दिइसक्नु भएको छ। कस्तो हुन्छ गीत गाउँदा र अभिनय गर्दाको फरक?
गीत गाउँदा र अभिनय गर्दा
हजुर।
निकै फरकै हुन्छ। अभिनय चाहिँ मलाई अलिक गाह्रै लाग्छ होइन, त्यो अब धेरै नगरेर होला। त्यो
योभन्दा अगाडि तपाईँले गाउनुभएको गीतहरू चाहिँ कुन कुन छन्?
योभन्दा अगाडि मैले गाएको सबभन्दा अगाडिको बालगीत होइन, आन्सुमे नसान अङ्कलले लेख्नुभएको, अनि सङ्गीत चाहिँ नरेश लिङ्देनज्यूले गर्नुभएको आजको सानो कोपिला भन्ने।
हजुर,
त्यहाँदेखि अरू आफ्नै पापाले लेख्नुभएको गीतहरू पनि छ।
कुन कुन छ फ्ल्यासब्याकमा सुनाइदिनुहोस् न, हाम्रा श्रोता दर्शकहरूले हेरिरहनु भएको छ, केही सम्झिनु भएको दिमागमा आएको कुराहरू मात्रै भनिदिनुहोस् न। जस्तै आजको सानो कोपिला एउटा गीत गाउनुभयो, त्यसपछि तपाईँको सुरुवात भयो, त्यसपछिको गीतहरू छ नि।
हजुर। त्यसपछि उडायो उडायो भन्ने गीत होइन, पापाले लेख्नुभएको। त्यसपछि धरान बस्नुहुने विजय श्रेष्ठज्यूले लेख्नुभएको कसलाई पोखाउँ भन्ने गीत।
हजुर,
अनि त्यसपछि
आफ्नै भाषाको गीत पनि गाउनुभएको थियो पछिल्लो समयमा, पोगिरो नालीफुवा भन्ने
पोगिरो नाली फुवा भन्ने गीत पनि अङ्कलले लेख्नुभएको।
चुक्सा यामीजीले लेख्नुभएको।
हजुर।
हजुर,
अनि किन होला भन्ने सुमन लाउतीज्यूले लेख्नुभएको त्यति गीत।
गाउनुभएको छ।
हजुर।
यो गीतहरूलाई पछिल्लो समयमा त्यो गीतहरूको आधारमा न्याय दिन सके भन्ने लाग्छ कि लाग्दैन?
यो अहिले भोलि सार्वजनिक हुने।
होइन, अब मैले योभन्दा अगाडि गाउनुभएका गीतहरूको बारेमा सोध्दैछु, भोलि सार्वजनिक हुने गीतको बारेमा म तपाईँलाई सोध्ने नै छु। के छ, न्याय दिन सके या सकिनँ भन्ने लाग्छ तपाईँलाई?
मेरो तर्फबाट चाहिँ मैले प्रयास गरेकै छु होइन, अब त्यो त तपाईँहरूले नै हेरेर सल्लाह सुझाव दिनुहुन्छ हजुर हजुर
दर्शकहरूलाई नै जिम्मा दिनुहुन्छ। अब भोलि सार्वजनिक हुने गीत मेचीदेखि महाकालीको गीतको आफै अभिनय गर्नुभएको छ, त्यहाँ तपाईँलाई पनि देख्न सकिन्छ।
हजुर
अझ तपाईँले त्यो गीत आफैले पनि गाउनुभएको होला होइन?
हजुर।
कस्तो छ त्यो गीतको खास कुरा चाहिँ के छ त? गीतले भन्न खोजेको त राष्ट्रभावले ओतप्रोत भएको गीत हो, त्यसमा मैले गाएर र दर्शक श्रोताहरूलाई खुसी दिलाउँछु भन्ने लागेको छ कि छैन? दर्शक श्रोताहरूलाई चाहिँ मेरो गीतले इम्प्रेस हुन्छ भन्ने लागेको छ कि छैन?
त्यो त
कस्तो लाग्छ?
खै अब त्यो भोलि हेरेर नै त अब कस्तो लाग्यो।
सबै दर्शकहरूलाई जिम्मा दिनु हो तपाईँलाई, त्यसो नै मैले गीत गाएँ, अब यो दर्शक र श्रोताहरूलाई जिम्मा छ, उहाँले प्रतिक्रिया जनाउनुहुनेछ भन्ने लाग्छ,
हजुर। भरसक चाहिँ मेरो तर्फबाट एकदमै मैले चाहिँ मेरो बेस्ट नै दिएको छु।
बेस्ट दिनुभएको छ भन्ने लागेको छ।
हजुर।
पछिल्लो समयमा तपाईँले म्युजिक क्लासहरू लिनुभएको छ कि छैन?
मैले छैन लिएको।
छैन।
हजुर।
त्यसो भने गाउँले भाषामा भन्ने हो भने भुइँ फुटुवा होइन त?
अहिलेसम्म चाहिँ
अब म्युजिक क्लासहरू लिनुपर्छ कि पर्दैन होला?
अब चाहिँ लिने तयारी।
धेरै धेरै धन्यवाद छ, तपाईँले एकदम राम्रो कुराकानीमा आफ्नो कुरा राख्नुभएको छ। एकैछिनपछि म उहाँसँग पनि कुराकानी गर्नेछु। आदरणीय तमाम दर्शक महानुभावहरू, हामी भोलि सार्वजनिक हुँदै गरेको गीतको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। यतिखेर म चर्चा सँगसँगै यो मेचीदेखि महाकाली गीतको आर्टिस्ट हुनुहुन्छ युवा साथी, पछिल्लो समयमा व्यवसायमा लागेका हाम्रा युवा साथी चाहिँ गीत सङ्गीतको मोहमा लाग्नु भएको छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ निश्चल तबिबुङ। साँच्चै नाम अनुसारको मान्छे पनि निश्चल नै हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्नेछु। निश्चलजी, यहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो पेजमा।
सेवारो।
यो एकैचोटि तपाईँ व्यवसायमा लाग्नु भएको व्यक्ति, व्यवसायतिर लाग्नु भएको व्यक्ति होइन, एकैचोटि गीत सङ्गीतमा प्रवेश गर्नुभएको छ, कस्तो लाग्छ? अभिनय गर्न पक्ष सजिलो छ कि गाह्रो छ होला?
अभिनय गर्नु त एकदम गाह्रै रहेछ होइन, गाह्रो पनि लाग्यो र रहेछ पनि। र यो अभिनय क्षेत्रमा लाग्नुको कारण चाहिँ हाम्रो चुक्सा याप्ने हाम्रो योगेश सर हुनुहुन्छ। उहाँले चाहिँ अब जे होस् एउटा भिडियो चाहिँ खेल्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अनि होइन मैले चाहिँ यस्तो अभिनय त गर्न सक्दिनँ होला सर भनेको, हेट केही पनि होइन अभिनय गर्न सकिन्छ भनेपछि मैले चाहिँ कस्तो भयो भने लु कस्तो खालको चाहिँ गर्ने भन्दाखेरि स्टोरी बेसको भन्नुभयो। जस चुक्सा याप्ने सरको गाना चाहिँ पोगी र नालीफुवा पहिलो, अनि त्यसमा चाहिँ गर्दाखेरि स्टोरी बेस थियो। अनि हल्का गर्दै जाँदाखेरि चाहिँ हल्का त्यति राम्रो चाहिँ गर्न सकिएन, अभिनय हल्का गरिरहेको थियो। अनि अब यो मेची महाकाली पनि त्यसपछि गर्ने भन्ने नै भयो। अनि त्यहाँदेखि लु अब हाम्रो अनिस लौती सर सँगै हामी हाम्रो युनिट चाहिँ अब दुई चार के अरे युनिटसँग चाहिँ त्यसरी कुरा हुँदाखेरि गर्ने भइयो। अनि मेची महाकालीको सुरु गर्ने बेलामा चाहिँ ठिक्क मेरो चाहिँ बाइक एक्सिडेन्ट भएर फेरि अन्तिममा खुट्टा चाहिँ फ्र्याक्चर भएपछि चाहिँ भिडियो सुटिङमा लाग्यो, के को गर्नै सकिएन, एकदम खुट्टा चाहिँ फ्र्याक्चर भएर चाहिँ लामो छोटो लामो छोटो भइरहेको थियो कि एकदम अभिनय गर्दा म कहाँ गर्दैछु भन्ने नै मलाई उयो नै भएन, एकदम गाह्रो भयो, गाह्रो चाहिँ। तर अन्तिममा जे होस् अनिस सरले चाहिँ एकदम ठुलो सहयोग गर्नुभयो एक्टिङमा चाहिँ, अब के अरे सहयोग गर्नुभएको कारणले सफल चाहिँ गर्न सकियो। अब राम्रो चाहिँ भयो भएन, तर जे होस् गर्न नसके तापनि हाम्रो अब आर्टिस्ट हुनुहुन्थ्यो मिना नेम्बाङ, उहाँले पनि अब सहयोग गर्नुभयो। म चाहिँ नयाँ भएको कारणले लगभग लगभग म चाहिँ क्यामेरामा आएको थिइनँ पनि, अहिलेसम्म आएको छुइनँ। यो मेरो इन्टरभ्यू लगभग क्यामेरामा फेस आउन चाहिँ पहिलो मेरो, फेरि
फेरि यो पेजले पहिलो रूपमा ल्यायो।
हजुर पहिलो रूप हो अहिले
अब कस्तो छ तपाईँलाई व्यवसाय गर्दाखेरि समयको एक सेकेन्डको पनि महत्त्व छ।
एकदम। हजुर
यो गीतमा त आफूले अभिनय गर्दा त एक सेकेन्ड त होइन, घन्टौँ टेक कट गर्नुपर्छ त्यहाँनिर।
हजुर हजुर हजुर।
कस्तो लाग्छ?
लगभग लगभग एक्टिङ गर्न नआएको कारणले गर्दा बिचबिचमा मलाई त यस्तो अप्ठ्यारो पनि भयो। लगभग व्यवसाय नै ठिक जस्तो, अब एक्टिङ गर्नु चाहिँ यति गाह्रो भयो कि मलाई त लगभग अनिस सर हुनुहुन्थ्यो र मात्रै मलाई सजिलो भएको थियो, उहाँ नहुनु भएको भए निकै गाह्रो हुन्थ्यो।
अब के छ तपाईँको इन्डिङ सुरुवात पोइन्ट पोगिरो नालीफुवाबाट सुरुवात तपाईँ आउनुभएको छ, डेब्यु गरेर आउनुभएको छ, मेचीदेखि महाकालीसम्म पुगिसक्नुभयो।
हजुर हजुर।
अब यो मेचीदेखि महाकालीसम्म पुगिसकेपछि पोगिरो नालीफुवाबाट सुरुवात गर्नुभएको करियर होइन, तपाईँको यो साङ्गीतिक करियर चाहिँ अर्थात् अभिनय करियरलाई चाहिँ मेचीदेखि महाकालीसम्म पुर्याउनु भएको छ। अब यो मेचीदेखि महाकालीदेखि हिमालसम्म पुर्याउने हो कि यत्तिकै इन्डिङ पोइन्टमा जाने हो, के सोच्नु भएको छ?
लगभग मैले चाहिँ सोचेको चाहिँ के छ भने मेरो व्यवसाय नै बढाउने नै योजना हो, तर अब बिचमा यदि अब सक्ने खालको आयो भने चाहिँ लगभग एक्टिङ गर्नु सक्ने खालको क्षमता आयो भने चाहिँ अरू कुनै गीतमा पनि हामी गर्न म्युजिक भिडियो गर्न सकियो। तर विशेष गरेर चाहिँ मेरो अब एकदम व्यवसाय चाहिँ राम्रो भएको कारणले व्यवसायमै रहनुपर्छ होला भन्ने नै सोच बनाएको छु मैले चाहिँ।
भोलिको म्युजिक भिडियो भोलि सार्वजनिक हुँदैछ, आफूलाई यतिखेर कहिले उज्यालो भएर 5 बजोस् भन्ने लागेको छ कि छैन?
मलाई त लगभग लगभग उज्यालो भएर भन्दा नि अब मैले राम्रो एक्टिङ नगरेको कारणले मलाई त्यति धेरै उयो चाहिँ भएको छैन होइन। अब हाम्रो श्रोताहरू हो कि दर्शक उहाँहरूलाई चाहिँ कस्तो लाग्छ, अब उहाँहरूलाई राम्रो लाग्यो भने अब उहाँहरूको प्रतिक्रिया कस्तो आउँछ त्यो आएर यदि अब राम्रै छ भन्ने भयो भने चाहिँ अब कुनै अब अगाडि बढ्न सकियो भने चाहिँ अरू भिडियोमा पनि लगभग लगभग जोस जाँगर आउँछ होला खेल्न।
हजुर।
तर अब राम्रै त्यो प्रतिक्रियाबाट चाहिँ अब राम्रो आएन भने त गाह्रै छ होइन। त्यही भएर मलाई भोलिको भिडियोमा त्यति साह्रो ऊ चाहिँ भएको छैन, तर म धेरै खुसी छु किनभने दोस्रो सक्सेस गराइयो गरियो होइन। हाम्रो सम्पूर्ण युनिटमा पनि धेरै धेरै उहाँहरूलाई नै धन्यवाद, किनभने सहयोग धेरै गर्नुभएको छ। विशेष धेरै चाहिँ हाम्रो अनिस लाउती सर, उहाँले चाहिँ यति धेरै दुःख गर्नुभएको छ कि
अनि नायकजीले नायिकालाई सम्झिनु भएन नि त फेरि।
उहाँलाई मैले सम्झेको छु। अघि नै उहाँको नाम त अघि पनि एकपल्ट त मैले भनिसकेको छु, मिना नेम्बाङ भनेर।
उहाँको नाम के छ? उहाँको नायिका?
उहाँले पनि धेरै सहयोग गर्नुभएको छ, किनभने उहाँको त धेरैवटा म्युजिक भिडियो होला लगभग लगभग यो त धेरै भएको कारणले मेरो चाहिँ दोस्रो।
धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो युवा व्यवसायी, पछिल्लो समयमा माङसेबुङमा व्यवसायीको रूपमा अगाडि बढ्नुभएका निश्चल तबिबुङजीसँग हामी कुराकानी गऱ्यौँ। उहाँले म्युजिक भिडियो अभिनय गर्नुभएको दोस्रो पटक भनेर आफ्नो अनुभूति प्रस्तुत गरिसक्नुभएको छ। अब हामी यो लाइभलाई धेरैभन्दा धेरै हामी लम्बाइ चौडाइ गर्दैनौँ, लम्बाइ तान बढाउँदैनौँ, तर यहाँ आजको यो प्रस्तुतिमा चाहिँ हाम्रो गायक तथा सङ्गीतकार, गीतकार र एकजना गायिका बहिनीलाई पनि यहाँ विशेषतः उहाँहरूलाई हामी बाउ छोरी नै हुनुहुन्छ।
गीत होइन भाइ, अलिकति मनोरञ्जन
उहाँ आफ्नै बाउ र छोरी चाहिँ गीत सङ्गीतमा पछिल्लो समयमा लाग्नुभएको छ। उहाँहरूको गीत पनि छोटो छोटो सुन्नेछौँ, उहाँहरूले तयारी गर्दै हुनुहुन्छ। तर त्योभन्दा पहिले अब यो मेचीदेखि महाकालीसम्म पुगिसकेपछि अब के को तयारीमा हुनुहुन्छ भन्ने विषयमा छोटो फेरि पनि म जोड्न चाहन्छु, योगेश लाउतीसँग कुराकानी गर्न चाहन्छु। योगेशजी, अब अन्त्यमा छोटो आफ्नो कुरा राखिदिनुहोस् न, के छ छुटेका कुराहरू केही छन्? अब फेरि म्युजिक भिडियोको तयारी कस्तो छ सुनाइदिनुहोस् न।
अब फेरि अब एउटा गीत आउँदैछ, भाषिक गीत नै हो, त्यसको करिब करिब अब रेकर्डको तयारीमा छ। इक्सा खाम्बे समदाङ भन्ने भाषिक गीत आउन लागिरहेछ, रेकर्डको लागि एकदम तयारी अवस्थामा छ। र फेरि अन्त्यमा म केही छुटेका कलाकारहरूको नाम लिन चाहन्छु। मिना नेम्बाङ, सरिता राई, अरुण राई लगायत सम्पूर्ण युनिटहरूलाई फेरि पनि म सम्झिन चाहन्छु। र यो पछिल्लो समय अलिकति समयलाई व्यवस्थापन गर्न सहज भएको बेला, मतलब परिस्थिति अनुकूल हुँदाखेरि अब कविता लेखिराख्ने मान्छे त्यो अब कविता लेख्न अलिकति धेरै समय र अलिकति त्यो अलिक धेरै बुझ्दै गएपछि कविता के लेख्ने, कस्तो विषयमा लेख्ने भन्दै बुझ्दै जाँदाखेरि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। अनि फेरि अब समय पनि अब सोचे अनुसार त्यस्तो लामो समय आफूसँग नहुने। पछिल्लो समय चाहिँ गीत सङ्गीत गीतमा आउनुको मुख्य कुरा चाहिँ अब गीत साधारणतया अब आफूमा भर पर्छ, अब कति हरफको लेख्ने, कस्तो लेख्ने भन्ने छोटो सिर्जनाभित्र पर्ने हुँदाखेरि अलिक यो पछिल्लो समय अलिकति गीत सङ्गीतप्रति चाहिँ त्यो आकर्षण जस्तो, तर अब गीत सङ्गीत त अब फेरि पनि अब लेखिन्छ र लेखिन्छ होला भन्ने कुरा नै म सम्पूर्ण दर्शकहरूलाई अवगत गराउन चाहन्छु। र अब फेरि अर्को गीत पनि आउँदैछ, अलिकति भाषिक, पछिल्लो समय हुन त नेपाली गीतहरू पनि थियो, तर अलिकति भाषिकलाई, भाषालाई पनि अलिकति प्रोत्साहन गरौँ, अलिकति समेटेर जाउँ।
भाषालाई
हामी युवाहरूले नै हो भाषालाई संरक्षण गर्ने, भाषा बचाउने, होइन, पुस्ता हस्तान्तरण गर्दै जाने, भाषाप्रतिको मोह जगाउनको लागि पनि म चाहिँ यो क्षेत्रमा अहिले अलिकति उपस्थिति जनाएको छु। यो उपस्थिति कतिको कायम गर्न सक्छु सक्दिनँ त्यो ममा निर्भर रहन्छ, तर मलाई लाग्छ सम्भवतः यो रहनेछ भन्ने कुरा पनि म दर्शक हेरिरहनुहुने दर्शकहरू समक्ष राख्न चाहन्छु। र अरू त अब यस्तै छन् कुराहरू। अन्त्यमा समग्रमा भोलि मेचीदेखि महाकाली गीत सार्वजनिक हुँदैछ। तमाम दर्शकहरूले स्वदेश तथा विदेशबाट आज हाम्रो फेसबुक
पेज लाइफ
पेज लाइभबाट हेरिरहनुहुने सम्पूर्ण स्वदेश तथा विदेशका दर्शकहरूलाई म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु, हेरिदिनु होला, प्रतिक्रिया दिनु होला, होइन, के कस्तो बनेको छ सल्लाह सुझाव दिनुहोला। र आजको यो कार्यक्रमको लाइभ गरिरहनुहुने बिर्सनै नहुने मेरो दाइ साइनो दाइ सुमन लाउतीलाई पनि यारी यारी नगेन भन्दै मेरो कुरा यहीँ पिट मार्न चाहन्छु। सेवा।
धेरै धेरै धन्यवाद छ युवा पछिल्लो समयमा किराँत चामे नालीफुवा मुजोलुङ पान्जोङको केन्द्रीय सचिव योगेश लाउती चुक्सा याप्मी साहित्य क्षेत्रबाट हाम फालेका युवा साथी गीत सङ्गीतको माध्यमबाट अगाडि बढिरहनु भएको छ। म अन्त्य अन्त्यतिर आइसकेको छु। अब हामी दुईवटा गीत सुन्नेछौँ, छोटो छोटो गीत सुन्नेछौँ। स्वस्तिका साउदेन र प्रकाश साउदेन हामीसँग रहनुभएको छ। उहाँहरूको गीत आवाजमा सुन्नेछौँ। हामीसँग कुनै सामग्री छैनन्, उहाँहरूले आफ्नै आवाजबाट आफ्नै गीत सुनाउन सक्नुहुनेछ। र अन्त्यतिर आइसकेका छौँ, केही भन्नु छुटेका छन् भने अनिस लाउतीलाई म फेरि पनि क्यामेरामा तान्न चाहन्छु। अनिसजी, छुटेका कुरा छन् भने छोटोमा कुरा राखिदिनुहोस्।
छुटेको त खासै छैन, तर पनि मैले पक्कै पनि सम्झिनु पर्ने नै हुन्छ हाम्रो कलाकार साथीहरूलाई। पक्कै पनि मलाई एकदमै साथ दिनुहुने बिर्तामोडबाट हाम्रो विमल बराइली, ड्रेसमा मैले एउटा दिएको थिएँ उहाँलाई होइन, डिपार्ट ड्रेस एकदमै म्यानेज गरेर ल्याइदिनु भएको थियो। अनि त्यस पछाडि सरिता राई, अनि त्यस पछाडि एकदमै स्पोन्सर गर्नुहुने, हामीले मोटिभेट गर्नुहुने र गाडी पनि स्पोन्सर दिनुहुने हाम्रा के पो दिपचन्द्र लावती, दिपचन्द्र लावतीलाई पनि यहीँबाट मैले सम्झिन चाहेँ। त्यसपछि अरुण राई, अनि त्यस पछाडि हाम्रो गोमा समाम्फे र अन्य साथीहरू जति पनि मलाई हामीलाई सपोर्ट गर्ने साथीहरू सम्पूर्णलाई सम्झन चाहे। र छुटेको कुरा भन्नुपर्दा चाहिँ अब रमाइलो पल पनि रह्यो, एकदमै दुःख पनि भयो। हामी यो म्युजिक भिडियो सुटिङ गर्दा लगभग 3 दिन 4 दिन जति नै लगभग भयो होला होइन। राति राति पनि कुद्यौँ हामी होइन, कतिपय गाली पनि खायौँ होइन, कतिपय हामी दुःख एकदमै गरेको छौँ। पक्कै पनि यो दुःखलाई तपाईँहरूले एकदमै हामीलाई मनन गरेर
भोलि यो म्युजिक भिडियो चाहिँ कहाँ हेर्न पाइने बताइदिनुहोस् न।
हाम्रो यो माङसेबुङ खबर युट्युब च्यानलमा पक्कै पनि तपाईँहरूले यो
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? माङसेबुङ खबरलाई चाहिँ हेर्दा सब्सक्राइब गराउनु पर्यो कि के गर्नु पर्यो?
पक्कै पनि यो त पक्कै पनि जरुरी छ होइन। माङसेबुङ खबरलाई चाहिँ सब्सक्राइब गरेर सेयर गरेर सबै सामु पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ।
हस् त
उहाँ हुनुहुन्थ्यो अनिस सुब्बा। विशेषतः उहाँको पेजमा चाहिँ फेसबुकमा चाहिँ अनिस सुब्बा सर्च गर्नुभयो भने ह्यान्डसम केटोको फोटो आउँछ। उहाँ निर्देशक पनि हो, नृत्यकार पनि हुनुहुन्छ। उहाँ पछिल्लो समयमा प्राविधिक क्षेत्रमा पनि छिर्नु भएको छ। उहाँहरू हामी सबैलाई बहुमुखी प्रतिभाप्रति धेरै धेरै धन्यवाद भन्दै यो रात्रिकालीन समयमा निन्द्राको समय हुनुहुन्छ, निन्द्राको समयमा पनि हामीलाई लाइभ हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई अब एउटा गीत, दुईटा गीत हुनुहुन्छ, दुईटा गीत भनौँला, एउटा गीत यहाँ सुनाउनका लागि म फेरि क्यामेरालाई मुभ गरिरहेको छु। यतिखेर प्रकाश साउदेन र स्वस्तिका साउदेन, प्रकाश साउदेनको एकमात्र छोरी स्वस्तिका साउदेन यहाँ दुवैजना बस्नुभएको छ। यहाँहरूले एउटा गीत सुनाउनु पर्यो दर्शकहरूलाई, कुन गीत सुनाउनु है?
दर्शक माझमा हामी
भोलि
भोलि नै रिलिज हुने गीत हामी सुनाउने प्रयास गर्छौँ होइन। मिस्टेक हुने हो कि दर्शकहरूले सुन्नु।
ल ल हुन्छ हजुर, ल सुरु गरिदिनुहोस्। ल 1 2 3 गो।
मेचीदेखि महाकाली फैलिएको नेपाल, हिमाल पहाड तराईले सजिएको नेपाल, श्रम सिप पसिनाको पाखुरीमा पौरख छ, कोहीसँग नझुकेको स्वाभिमानी गौरव छ, कोहीसँग नझुकेको स्वाभिमानी गौरव छ। हे नेपाली हामी नेपाली, हे नेपाली हामी नेपाली।
धेरै धेरै धन्यवाद छ, उहाँहरूले आफ्नो गीत सुनाइसक्नु भएको छ। र अब हामी यो लाइभको अन्त्यतिर आइसकेपछि प्रकाश साउदेन दाई, तपाईँको पनि केही छुटेका कुरा छन् भने छोटो आफ्नो कुरा राखिदिनु न, म अनुरोध गर्छु।
मेरो छुटेको कुरा चाहिँ खासै केही पनि छैन, तैपनि अब सम्झिनुपर्ने भाइहरू, अब यो जुन लेखक भाइ, यो गीतको लेखक भाइ हाम्रो योगेश लाउती चोक्साबी हुनुहुन्छ होइन, उहाँले यो शब्द लेखेर हामीलाई प्रदान गर्नुभयो र मैले सङ्गीत गरेँ र यो गीतलाई आफैले भोकल दिएँ मेरो छोरी र मैले। अनि यस साथै अहिले म्युजिक भिडियोमा होइन अत्यन्तै ठुलो सहयोग पुर्याउनु हुने हाम्रो कलाकार अनिस लाउती भाइ, उहाँले यो निर्देशन गर्नुभएको छ र आफैले छायाङ्कन पनि दिनुभएको छ होइन, क्यामेराम्यान पनि आफै हुनुभएको छ। भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कलाकार अब नव अब नायक हुनुहुन्छ या भर्खरै अब उदयमान हुनुहुन्छ उहाँ, जुन पोगिरो नालीफुवा गीतबाट चाहिँ अब डेब्यू गरेर चाहिँ आउँदै हुनुहुन्छ उहाँ। यो जुन हाम्रो गीतको म्युजिक भिडियोमा पनि उहाँ मोडलको रूपमा अभिनय गर्नुभएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। निश्चल तपाईँ पनि हुनुहुन्छ र के अरे मिना नेम्बाङ, उहाँले पनि अब अभिनय गर्नुभएको छ, उहाँलाई धेरै धेरै अब धन्यवाद दिन चाहन्छु।
अभिनय गर्नुभएको छ
र यसमा सहयोग गर्ने भाइहरू हुनुहुन्छ दुईजना हाम्रो वीरतामका भाइहरू, नाम चाहिँ मैले अब भन्न सकिनँ, अनिसले भन्नुभएको छ।
अघि अनिसजीले भन्नुभयो।
अनि हाम्रो के अरे के राई भयो हजुर, अरुण राई भाइहरू हुनुहुन्छ, अनि सरिता राईहरू हुनुहुन्छ होइन, अनि दिपचन्द्र हाम्रो लाउती उहाँले आर्थिक सहयोग पनि गर्नुभएको छ, उहाँले धेरै सहयोग गर्नुभएको छ, गाडीहरू पनि उहाँले अब सहयोग गर्नुभएको छ।
अरुण भाइ, अरुण भाइ।
उहाँलाई धेरै धेरै हाम्रो दिपचन्द्रजीलाई पनि यहाँदेखि सम्झिन चाहेँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष हाम्रो युनिट नै थियो होइन, त्यस बेला सहयोग गर्नुहुने सम्पूर्णलाई मैले सम्झिन चाहेँ। यो हाम्रो गीतलाई होइन अब राम्रो नराम्रो जस्तै भए पनि अब हामीले प्रयास गरेका छौँ। भोलि ठ्याक्कै अब 5 बजीतिर यो गीत रिलिज हुँदैछ। सम्पूर्ण दर्शकहरूले सुनेर होइन हेरेर सल्लाह सुझाव दिनु हुन भन्ने लाग्दछ। र विशेष गरेर आज जुन हामीलाई यो हाम्रो सानो छलफलमा होइन आएर चाहिँ हाम्रो पत्रकार सुमन भाइ जीले चाहिँ यो लाइभ प्रोग्राममा हाम्रो यो जुन चलाइदिनु भयो होइन, तपाईँलाई पनि धेरै धेरै हाम्रो अन्तर हृदयदेखि नै होइन आभार प्रकट गर्न चाहन्छौँ। यति नै मैले भन्न चाहेँ।
धेरै धेरै धन्यवाद छ प्रकाश दाई, यहाँले पछिल्लो समयमा गीत सङ्गीतमा गर्नुभएको योगदानप्रति हामी नमन व्यक्त गर्न चाहन्छौँ। स्वस्तिकाजी, केही कुरा रहेको छ तपाईँबाट? अन्त्यमा छुटेका छन् भने जोडिदिनुहोस्।
छुटेको कुरा भोलि हाम्रो भिडियो रिलिज हुँदैछ, तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुहोला। राम्रो लाग्यो भने राम्रो प्रतिक्रिया दिनुहोला, अनि नराम्रो लाग्यो भने चाहिँ के कति कमजोरी भएको छ हामीमा त्यो भनिदिनु होला, ताकि आउने भिडियोहरू चाहिँ हामीले अलिक राम्रो गर्न सकौँ। त्यति नै।
सुधार्नेछौँ होइन हामी।
धेरै धेरै धन्यवाद छ। दर्शक महानुभावहरू, हामीले हाम्रो लाइभ यतिखेर हाम्रो माङसेबुङ धार्मिक स्थलको पेजबाट हामीले लाइभ गरिरहेका छौँ र यहाँहरूप्रति धेरै धेरै धन्यवाद भन्दै आजको यो कार्यक्रमलाई विशेषतः हामीलाई सहयोग गर्नुभएका व्यक्ति व्यक्तित्वप्रति धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र यो कार्यक्रममा निमन्त्रणा गरेका थियौँ मेचीदेखि महाकाली गीतका लेखक चुक्सा याप्मीलाई हामी धन्यवाद दिन चाहन्छौँ। नायक हुनुहुन्छ, पछिल्लो समयमा पोगिरो नालीफाबाट डेब्यू गरेका अभिनय हुनुहुन्छ हाम्रो निश्चल तपेबुङलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र पर्दा पछाडि उहाँहरू टाढा रहनुभएको छ मिना नेम्बाङ होइन, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र हाम्रो प्राविधिक हुनुहुन्छ, निर्देशक हुनुहुन्छ अनिस लाउती र स्वस्तिका साउदेन, प्रकाश साउदेनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र विशेषतः यो हाम्रो कार्यक्रमलाई यस्तो सुन्दर बनाउने भूमिका चाहिँ प्रकाश साउदेनज्यू र स्वस्तिका साउदेनको चाहिँ आमा, प्रकाश साउदेनको चाहिँ श्रीमती, हामी चाहिँ विशेष हिंसामा भन्छौँ, देविका बुङचेन राईजीलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यो कार्यक्रमलाई सफल बनाउनको लागि उहाँको पनि महत्त्वपूर्ण योगदान छ, उहाँप्रति हामी धेरै धेरै धन्यवाद भन्दै हाम्रो लाइभ हेरिदिनु भएको प्रति सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छौँ र सेयर गरिदिनु होला र भोलि माङसेबुङ खबर युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गरेर हाम्रो गीत सङ्गीतलाई माया गरिदिनु होला र माङसेबुङबाट पछिल्लो समयमा आएको गीतहरूको बारेमा यहाँहरूले हाम्रो माङसेबुङ खबर युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। सेवारो।